कस्तो स्वास्थ्यकै विषयमा कुरा गर्दै थियौँ, तपाईँ टुप्लुक्क आइपुग्नुभयो। नानी, लौ न, एकैछिन समय भए बस्नुहोस् न।
नमस्कार, जनस्वास्थ्य रेडियो कार्यक्रममा यहाँलाई हार्दिक स्वागत छ। यो कार्यक्रम स्वास्थ्य तथा जनसंख्या मन्त्रालय, राष्ट्रिय स्वास्थ्य शिक्षा सूचना तथा संचार केन्द्रसँगको सहकार्यमा रेडियो नेपालले तयार पारेको हो। जनस्वास्थ्य रेडियो कार्यक्रम प्रत्येक बुधबार साँझ 6:25 देखि 6:40 सम्म प्रसारण हुन्छ। हाम्रो स्वास्थ्य हाम्रो आनीबानी, व्यवहार, आचरण र खानपानमा निर्भर हुन्छ। हामी स्वस्थ रहन हाम्रो आनीबानी, आचरणमा र खानपानमा विशेष ध्यान दिन जरुरी हुन्छ। हामीले जनस्वास्थ्य रेडियो कार्यक्रममा जनस्वास्थ्यका विभिन्न विषयहरूबारे जानकारी गराई स्वस्थ जीवनयापन र अपनाउन सकिने सकारात्मक व्यवहारबारे जानकारी दिने गर्दछौं। यस कार्यक्रम मार्फत हामी स्वस्थ व्यवहार तथा रोग लाग्नबाट जोगिने उपायहरूबारे जानकारी दिने गर्दछौं। साथै स्वास्थ्य संस्थामा उपलब्ध आवश्यक स्वास्थ्य सेवाहरू र उपलब्ध सेवा लिनका लागि स्वास्थ्य संस्था जान समेत प्रेरित गर्दछौं।
तपाई हाम्रो बानी व्यवहार र आचरणले स्वास्थ्यमा धेरै प्रभाव पार्दछ। हामी स्वस्थ रहन व्यवहार तथा आचरणमा पनि सुधार ल्याउनु जरुरी हुन्छ।
हामीले सुधार गर्नुपर्ने व्यवहार र आचरणको कुरा कसरी थाहा पाउने त?
जनस्वास्थ्य रेडियो कार्यक्रम अन्तर्गतको नाटक सुन्ने गरौँ।
अनि कहिले आउँछ?
हरेक बुधबार साँझ 6:25 मा।
रेडियो नेपालबाट?
हजुर, स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालय, राष्ट्रिय स्वास्थ्य शिक्षा सूचना तथा सञ्चार केन्द्रसँगको सहकार्यमा जनस्वास्थ्य कार्यक्रम रेडियो नेपालबाट बुधबार 6:25 बजे प्रसारण हुन्छ।
जुनसुकै अवस्थाका मानिसलाई स्वस्थ रहन र अझ विशेष गरी बालबालिकाहरू बढ्न तथा शारीरिक, मानसिक र बौद्धिक विकासका लागि भिटामिन ए तत्त्वको अति आवश्यक हुन्छ। भिटामिन ए को कमी सूक्ष्म पोषक तत्त्वको कमीले हुने कुपोषण हो। यो न्यून पोषणका प्रकारभित्र पर्छ। भिटामिन ए हाम्रो शरीर स्वस्थ राख्नका लागि नभई नहुने अति आवश्यक सूक्ष्म पोषक तत्त्व हो। भिटामिन ए आँखा स्वस्थ राख्नको साथै सरुवा रोगहरूको संक्रमणबाट बच्नका लागि अत्यावश्यक हुन्छ। नेपालमा बाल मृत्यु दर घटाउने र भिटामिन ए को कमीबाट हुने रोग निर्मूल पार्ने उद्देश्यले 2050 सालदेखि स्वास्थ्य तथा जनसंख्या मन्त्रालय बाल स्वास्थ्य महाशाखाको पोषण शाखा अन्तर्गत राष्ट्रिय भिटामिन ए कार्यक्रम सञ्चालन भइरहेको छ। भिटामिन ए को कमी हुनु भनेको शरीरलाई आवश्यक पर्ने मात्रामा भिटामिन ए आपूर्ति नहुनु हो। यो तत्त्व शरीरमा आफै बन्दैन। हामीले भिटामिन ए पाइने खानेकुराहरू खाएर त्यसैबाट शरीरलाई आवश्यक पर्ने भिटामिन ए प्राप्त गर्नुपर्दछ। उपयुक्त मात्रामा दैनिक खानाबाट आपूर्ति नभएमा भिटामिन ए को कमी हुन्छ। मानिसको शारीरिक, बौद्धिक र मानसिक विकासका लागि यसको आवश्यकता पर्छ। हामीलाई दैनिक रूपमा भिटामिन ए आवश्यक पर्छ। भिटामिन ए हामीले विभिन्न किसिमले प्राप्त गर्दछौँ। हामीले भिटामिन ए प्राप्त गर्ने मुख्य स्रोत भनेको हाम्रो खाना नै हो। यसबाट बच्नका लागि हरेक व्यक्ति सजग सचेत रहनुपर्छ। भिटामिन ए को कमीले हुने कुनै समस्या देखिएमा स्वास्थ्य संस्थामा वा चिकित्सकसँग देखाएर परामर्श लिनुपर्दछ। यसबाट बच्न यसका लक्षणबारे थाहा पाउन जरुरी हुन्छ। यसबारेमा जानकारी दिने उद्देश्यले आज हामीले एउटा छलफल तयार पारेका छौँ। यसबाट बच्न सकिने उपायहरूका बारेमा थप कुरा थाहा पाउनका लागि आजको छलफल ध्यान दिएर सुन्नुहोला।
ए हजुर, मलाई त टाउको पनि दुखेको छ। यो आँखा देख्न पनि समस्या भयो भनेको कति दिन भइसक्यो। हजुरले खासै वास्तै गर्नुहुन्न त। छोरीले पनि आँखा पोल्छ, साँझ परेपछि धमिलो देख्छु भन्दै थिए।
तिम्रो शरीर पनि साह्रै कमजोर भयो। समय समयमा विभिन्न सरुवा रोगले पनि सताएकै छ। तिमीहरू आमा छोरी नै हरियो सागपात पटक्कै खाँदैनौ। अब अस्ति बोटमा मेवा पाकेको छ, छोरी मेवा खानु पर्यो भनेको यस्तो मेवा पनि कसैले खान्छ भनेर खानै मानिनन्।
किन र? यो मेवा खाएर आँखाको समस्या समाधान हुने हो र भन्या कस्तो कुरा गर्नुहुन्छ?
मेवा, गाजर, हरियो सागपात जस्ता खानेकुरामा भिटामिन ए पाइन्छ भनेको सुनेको थिएँ। अब भिटामिन ए को कमी भए आँखामा समस्या आउँछ भन्ने सुनेको हो। अनि आँखामा समस्या हुँदा टाउको पनि दुख्छ भन्छन्, कतै यस्तै भएर हो कि भनेको नि।
नमस्कार है दाजु भाउजू, घरमा को हुनुहुन्छ? आँखाको समस्या, टाउको दुख्ने कुरा गर्नुभयो जस्तो सुन्छु। कसलाई के भयो र? सबै सन्चै त हुनुहुन्छ नि?
नमस्कार नमस्कार, स्वास्थ्यकर्मी नानी पो आउनुभएछ, यता बस्नुहोस् न नानी।
नमस्कार नानी, कस्तो स्वास्थ्यकै विषयमा कुरा गर्दै थियौँ, तपाईँ टुप्लुक्क आइपुग्नुभयो। नानी लौ न, एकैछिन समय भए बस्नुहोस् न।
राधा, सपना नानीलाई बस्न मात्रै होइन, तिर्खा भोक पनि लागेको होला, खाजा पानी पनि ल्याउ न।
हस्, म ल्याइहाल्छु नि।
भाउजू, म भर्खरै खाजा खाएर आएकी, केही पर्दैन, बरु मलाई अलि हतार छ। किन बस्न भन्नुभएको हो? कसलाई के भयो भन्नुहोस् त?
हेर्नुहोस् न नानी, भाउजूको टाउको दुख्यो, आँखा देख्न पनि अलि समस्या भयो भनेकी छन्। हामीले अहिले यही विषयमा यसो गन्थन गरेका, हजुर स्वास्थ्यकर्मी भएकोले यही विषयमा सोध्न खोजेको नि नानी।
यो टाउको दुख्ने कुरा आँखामा आएको समस्याका कारण पनि हुन सक्छ अथवा अन्य कारणले पनि हुन सक्छ। अनि यो आँखाको समस्या भिटामिन ए को कमीका कारण पनि हुन सक्छ। यसमा कारण खोज्ने सबैभन्दा राम्रो उपाय भनेको जचाउने नै हो।
मलाई मात्र होइन के नानी, छोरीले पनि आँखा देख्न समस्या भयो भन्छे। दाई मेवा, गाजर, हरियो सागसब्जी खाँदैनौ भन्नुहुन्छ। अब यो खानेकुरा र आँखा देख्ने कुरा दाईले जोडेको देखेर म त दङ्ग परेकी छु। अब यो खानेकुरा र आँखाको पनि सम्बन्ध हुन्छ र नानी?
हुन्छ नि भाउजू, दाइले ठिकै कुरा गर्नुभएको हो। मेवा, गाजर, हरियो सागसब्जी जस्ता भिटामिन ए पाइने खानेकुरा नखाए वा भिटामिन ए नष्ट गरेर खाएमा खानाबाट पाइने भिटामिन ए तत्त्व पाइँदैन अनि आँखामा समस्या आउन सक्छ।
नानीले भन्नुभएको यो भिटामिन ए नपाइने कारण र नष्ट हुने कुरा अलि बुझिन नानी।
ल म भन्छु, ध्यान दिएर सुन्नुहोस् है त भाउजू। शरीरमा भिटामिन ए को कमी हुनका कारणहरू, पहिलो कारण खानेकुरामा भिटामिन ए नहुनु हो र कतिपय अवस्थामा साग अथवा तरकारीहरू काटेर पखाल्दा, नछोपी पकाउँदा तथा धेरै बेर पकाउँदा भिटामिन ए नष्ट हुनु हो। सुक्खा मौसममा वनस्पतिजन्य भिटामिन ए का स्रोतहरू आपूर्तिमा कमी हुने भएकोले पनि हामीले खाने खाद्य पदार्थहरूमा यसको मात्रा पुग्दैन।
पहिलो त यो भयो, अर्को नि सुनौ न नानी।
अर्को कारण संक्रामक रोगहरू लाग्नु हो। संक्रामक रोगहरू लागेपछि स्वाभाविक रूपमा खाना रुच्दैन। त्यसमा पनि खास गरी दादुरा, झाडापखाला, निमोनिया, पेटमा जुकाको तीव्र आक्रमण तथा औलो जस्ता संक्रामक रोगहरू लागेमा शरीरमा भिटामिन ए को ज्यादै नै कमी हुन सक्छ।
यस्तो रहेछ नानी, हामीलाई त केही थाहा थिएन।
हजुरलाई मात्र होइन, धेरैलाई मेसो हुँदैन भाउजू। भिटामिन ए को कमी हुनुको अर्को कारण कुपोषण हुनु पनि हो। शरीरमा प्रोटिन र चिल्लो पदार्थको मात्रामा कमी आएमा शरीरले भिटामिन ए उपयोग गर्न सक्दैन। त्यसैले कुपोषण भएमा भिटामिन ए को पनि कमी हुन सक्छ।
अनि नानी, यो भिटामिन ए सबैलाई चाहिने हो र?
हो नि भाउजू, सबैलाई चाहिन्छ। अझ बालबालिका, गर्भवती महिला तथा स्तनपान गराउने महिलालाई विशेष ध्यान दिनुपर्छ। उनीहरूलाई विशेष अवस्थामा भिटामिन ए उपयुक्त आपूर्ति नहुन सक्छ। जस्तै 5 वर्ष मुनिका बालबालिकाहरूका खाने खानामा भिटामिन ए को चाहिने मात्रामा आपूर्ति नहुनु, गर्भवती तथा स्तनपान गराउने महिलाहरूमा भिटामिन ए को आपूर्ति नहुनु आदि।
यो भिटामिन ए को स्रोत चाहिँ के हो? केबाट कसरी पाइन्छ?
यसका स्रोतहरू धेरै छन्। पशुजन्य स्रोतमा जस्तै कलेजो, अन्डा, साना माछा, माछाको तेल, दुध र दुधबाट बनेका परिकारहरू, दही, मक्खन आदि हुन्।
ए, हाम्रै वरिपरि पनि पाइने रहेछ। अघि मेवा, गाजर, सागसब्जीको कुरा गर्नुभएको थियो नि।
त्यसलाई वनस्पतिजन्य स्रोतहरूमा राख्न सकिन्छ, जसमा गाढा हरिया सागपातहरू जस्तै सिस्नो, कर्कलो, पालुङ्गो, धनियाँको पात, चम्सुर, लट्टे, बेथे, खोले साग, रायोको साग आदि हुन्। त्यस्तै पाकेका पहेँला फलफुलहरू, हलुवा बेद, पाकेको मेवा, पाकेको आँप, पाकेको फर्सी, गाजर आदि हुन्।
हामीले भिटामिन ए क्याप्सुल खाने भनेको सुनेका छौँ, यो के हो नि नानी?
यसलाई कृत्रिम स्रोत भनिन्छ। कृत्रिम स्रोतहरूमा भिटामिन ए क्याप्सुल र भिटामिन ए मिश्रित खाद्य पदार्थहरू हुन्।
भिटामिन ए को कमीको रोकथाम र उपचार पनि त होला नि, होइन नानी?
छ नि दाइ। सबैभन्दा पहिला सबैजना विशेष गरी बालबालिका र गर्भवती महिलाहरूले भिटामिन ए युक्त हरिया सागपात, पहेँला जातका फलफुल, दुध, दही र भएमा माछा, मासु, अन्डा खानै पर्छ। दोस्रोमा सुत्केरी आमालाई सुत्केरी हुने बित्तिकै वा सुत्केरी भएको 6 हप्ताभित्र भिटामिन ए क्याप्सुल खुवाउनु पर्छ।
अब अर्को के हो नि नानी?
बढ्दो उमेरका बालबालिकालाई भिटामिन ए अति आवश्यक हुने हुनाले 6 देखि 59 महिनासम्मका सबै बालबालिकाहरूलाई वर्षमा 2 पटक 6-6 महिना फरकमा भिटामिन ए खुवाउनै पर्छ।
अब के हो नि नानी?
कति अब के अब के भने कि सुन न एकैछिन।
ठिकै छ त दाई, भाउजूले यस्तो खुसी भएर ध्यान दिएर सुन्दै सोध्नु भएको छ। ल सुन्नुहोस्, अति कुपोषित, दादुरा आएका, लामो समयसम्म झाडापखाला लागेका र रतन्धो भएका बालबालिकाहरूलाई उपचारका साथै भिटामिन ए को क्याप्सुल पनि खुवाउनुपर्छ।
अरू नि छ र नानी?
छ नि दाइ, गर्भवती महिलाले रतन्धो भएमा स्वास्थ्य संस्थामा गएर भिटामिन ए खानुपर्छ।
ए नानी, मैले यसै खाएर त हुँदैन होला नि, पहिला अवस्था थाहा पाउन त जचाउन जानै पर्यो हैन त?
हो, पहिला जचाउनु पर्यो।
नानी, म भोलि नै भाउजूलाई जचाउन लैजान्छु। नानीले भने जस्तै जचाएपछि रोग देखिए समयमै उपचार भयो, नदेखिए मन ढुक्क, यति पनि ज्ञान नभएर।
सबैले यसरी सोचेर जचाए त स्वास्थ्य समस्याबाट धेरैलाई जोगाउन सकिने थियो नि। जचाएपछि रिपोर्ट हेरेर क्याप्सुलै खान पर्ने भए पनि खान सकिन्छ।
ए हजुर, जचाउन जाउँ। घरका खानेकुराले नहुने अवस्था भए त्यो भिटामिन ए भनेको किनेरै भए पनि खान पर्यो।
दाई भाउजूसँग कुरा हुँदै गर्दा मलाई याद आयो, सबैले सुन्नुपर्ने कुरा छ। अहिले नेपाल सरकारले देशभरका 753वटै स्थानीय तहमा भिटामिन ए निशुल्क उपलब्ध गराएको छ नि।
यो कहाँ कसरी पाइन्छ त नानी? हाम्रो छोरीलाई पनि खुवाउनु पर्यो।
यो समुदाय स्तरमा महिला स्वास्थ्य स्वयंसेविकाले खुवाउने व्यवस्था छ। यो निशुल्क पाइन्छ।
निशुल्क पाए त झनै राम्रो भयो। यो सबै जान्न बुझ्न पनि स्वास्थ्य संस्था समय समयमा गएकै राम्रो रहेछ, है नानी?
हो नि भाउजू।
ए नानी, कुराकानी गर्दा समय गएको पत्तै भएनछ, साँझै पर्न लागेछ।
त्यही त भन्या, म अब जान्छु, भोलि जचाउन जानु है। भेटेका सबैलाई भिटामिन ए युक्त खानेकुराहरू खाउँ, विभिन्न रोग लाग्नबाट बचौँ, यो कुरा सबैलाई भन्नु है। स्वास्थ्य जस्तो विषयमा खेलवाड नगर्नु नि।
हुन्छ नानी हुन्छ, सबैलाई भन्छौँ। अनि हामी भोलि दुवैजना सँगै जचाउन पनि जान्छौँ।
भर्खरै हामीले भिटामिन ए, यसको कमीले आउन सक्ने जोखिम र हुन सक्ने असरहरू अनि यसबाट कसरी बच्ने भन्ने विषयमा एउटा छलफलमा आधारित नाटक सुनायौं। भिटामिन ए का बारेमा थप बुझ्न चाहनुहुन्छ भने राष्ट्रिय स्वास्थ्य शिक्षा सूचना तथा संचार केन्द्रको वेबसाइट www.nheicc.gov.np मा हेर्न सक्नुहुनेछ। आजको कार्यक्रम कस्तो लाग्यो? कार्यक्रम सम्बन्धी तपाईका कुनै जिज्ञासा, सुझाव, सल्लाह वा प्रतिक्रिया भएमा जनस्वास्थ्य रेडियो कार्यक्रम, radio Nepal, post box number 634 अथवा तपाईसँग इमेलको पहुँच छ भने janaswasthya.radionepal@gmail.com मा लेखेर पठाउनुहोला।
तपाई हाम्रो बानी व्यवहार र आचरणले स्वास्थ्यमा धेरै प्रभाव पार्दछ। हामी स्वस्थ रहन व्यवहार तथा आचरणमा पनि सुधार ल्याउनु जरुरी हुन्छ।
हामीले सुधार गर्नुपर्ने व्यवहार र आचरणको कुरा कसरी थाहा पाउने त?
जनस्वास्थ्य रेडियो कार्यक्रम अन्तर्गतको नाटक सुन्ने गरौँ।
अनि कहिले आउँछ?
हरेक बुधबार साँझ 6:25
रेडियो नेपालबाट?
हजुर, स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालय, राष्ट्रिय स्वास्थ्य शिक्षा सूचना तथा सञ्चार केन्द्रसँगको सहकार्यमा जनस्वास्थ्य कार्यक्रम रेडियो नेपालबाट बुधबार 6:25 बजे प्रसारण हुन्छ।
अब आजका लागि जनस्वास्थ्य रेडियो कार्यक्रमबाट बिदा लिन्छौँ। स्वास्थ्य सम्बन्धी महत्वपूर्ण जानकारी लिएर अर्को बुधबार साँझ 6:25 मा तपाईलाई भेट्न आउने नै छौँ। जनस्वास्थ्य रेडियो कार्यक्रमबाट लेखक तथा संयोजक पूर्णचन्द्र घिमिरे र प्रस्तोता म मनुका कुँवर यहाँहरूसँग बिदा हुन्छौँ। नमस्कार, शुभ साँझ।